गर्छौँ। त्यो घाइते चाहिँ भएको मान्छेहरूलाई उपचारमा हामी सहयोग गर्न सक्छौँ। त्यसरी चाहिँ दुर्घटना गराउने मान्छेको खोजी हामी सबैजना मिलेर गर्न सक्छौँ। हामी सबैलाई तपाईँले प्रहरीलाई यसरी यहाँ इङ्गेज बनाउनु भयो भने हामी यहाँ इङ्गेज हुने, हामी चाहिँ अन्य अनुसन्धानका पाटोहरूमा हामी चाहिँ इङ्गेज हुने, या त हामी चाहिँ त्यो दुर्घटना गराएर चाहिँ अहिले नभेटिएको मान्छेलाई हामीले खोज्नमा लाग्ने। त्यो यहाँहरू सबै हामी सबैको सहयोगबाट हुने चिज हो। कृपया कोही पनि मान्छे उग्र नभइदिनु होला।
यो बढी बढीको हो भने त्यो
नआलिकन यो गाडी लान दिइन्न भनिसकेका छँदैछ। अब सायद होइन नछोड्ने, हामी बस्ने,
गाडी
हामी बस्ने, गाडी नछोड्ने। अबको आधा घन्टादेखि एक घन्टाभित्रमा समातिसक्नुपर्छ।
दुईजना मान्छे मारेको थियो।
समाति गाडी लगे पनि अब हामी सबै एउटा जवाब के दिनु पऱ्यो भने हाम्रो पीडित मान्छेलाई उपचारको सुरक्षित तरिकाले लाने ग्यारेन्टी दिनु पऱ्यो।
हो अरे अब 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारियो, त्यो केस डिसमिस भयो।
त्यो सबै बसेर गरौँला। अब एकछिन नि हामी एकछिन संयमित भइदिउँ, 15-20 आधा घन्टा संयमित भइदिउँ।
अहिले दोस्रो पटक हो यो, अहिले दोस्रो पटक हो यो,
अब आधा घन्टामा एउटा न्युज आउँछ, यसलाई समातेर लगेको देखेपछि अनि कुरा गरौँला।
दोस्रो पटक हो यो,
जाउँला सबै जाउँला। अब आधा घन्टा हेरौँ,
दोस्रो पटक हो यो। योभन्दा 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारियो यहाँ।
समातेन भने बहुत घेर्छौँ हामी गएर।
केही मान्छे
एकैछिन सुनौँ है।
1.5 वर्ष अगाडि पनि
आधा घन्टा संयमित भइदिउँ, यसलाई समातेर ल्याउँछु।
घाइते पक्षले उपचार पनि पाएन, मुआब्जा पनि पाएन, त्यो मार्ने मान्छे फरार छ अहिलेसम्म, केस कहीँ केही भएको छैन, केसै डिसमिस भइसक्यो।
अहिले एक दुई घन्टामा त्यहाँ समातिएन भने गाडी चलाइन्छ भनेर उहाँलाई खबर सुनाइदिए हुन्छ, खबर सुनाइदिए हुन्छ, मिडियामा खबर राखिदिए हुन्छ।
गाडी चलाउनु समाधान हो त गाडी चलाउनु समाधान हो, पीडित पक्षलाई गाडी चलाउनु समाधान हो, भागेर पनि समाधान हो, न्याय पाउनु परेन, गाडी चलाएर समाधान हुन्छ
होइन, भागेर चाहिँ समाधान हुन्छ त। उसलाई पनि एउटा उसको सम्पत्ति उसलाई पनि आफ्नो माया लाग्छ होला नि, त्यो चाहिँ मिडियामा फैलाइदियो भन्ने कुरा गरेर क्या हामीले
हो। अनि हो, गाडी चलाउनु समाधान होइन भाइ, गाडी चलाएर पीडित पक्ष खुसी हुन्छ
समाधानको लागि हामी कुरा राख्नु पऱ्यो नि त, समाधानको कुरा त राख्नु पऱ्यो नि हामीले।
हो, समाधानको कुरो भने गाडी चलाएर समाधान हुँदैन।
जलाउनु र हामी मिडियामा चाहिँ फैलाउनु पऱ्यो नि त। राम्रोसँग लाइसेन्स चेकिङ हुनु पऱ्यो, लाइसेन्स छ कि छैन, वापसी चेकिङ हुनु पऱ्यो।
पावर र टावर मिसाउनु भएन क्या, पावर र टावर मिसाइसकेपछि जे पनि हुन्छ।
उसलाई चाहिँ मिडियामा चाहिँ गाडी चलाउनु किन भन्यो भने उसलाई पनि आफ्नो सम्पत्तिको माया लाग्छ नि त।
पावर भनेको भुँडी, टावर भनेको प्रधानमन्त्री नेता, दुईटा मिलेपछि जे पनि हुन्छ। पावर र टावर नमिसियोस्, पावर र टावर नमिसियोस्।
हो र? यतिखेर चाहिँ प्रकास भुजेलको गाडीले द्वारा चाहिँ मान्छे हानेको सम्बन्धी कुरा आएको छ। त्यतिखेर अनुसन्धान हुँदै गरेको छ। खै गाडी चाहिँ कहाँ छ?
गाडी भित्र।